नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। गण्डकी प्रदेशमा सभामुखलाई समेत गणना गरी मुख्यमन्त्री नियुक्त भएका एमालेका खगराज अधिकारी नेतृत्वको सरकारलाई काम चलाउ हैसियतमा मात्रै काम गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्चले रिटको अन्तिम सुनवाई आउँदो वैशाख 10 गतेदेखि गर्न भनेको छ। त्यसअघि वैशाख 7 गतेभित्र विपक्षीहरूलाई लिखित जवाफ पेश गर्न आदेश दिएको सर्वोच्च अदालतका सहायक प्रवक्ता गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको समउपस्थितिमा राष्ट्रिय सभाका नवनिर्वाचित उपाध्यक्ष विमला घिमिरेले पद तथा गोपनीयताको शपथ लिएकी छन्। बुधबार भएको राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ गठबन्धनकी उम्मेद्वार घिमिरे निर्वाचित भएकी हुन्। उनको पक्षमा 39 मत परेको थियो। उनीसँग पराजित भएकी काङ्ग्रेसकी विष्णुदेवी पुडासैनीको पक्षमा भने 16 मत परेको थियो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेस सरकारमा हुँदा सहकारी प्रकरणको छानबिन अगाडि नबढाएको विषयमा काङ्ग्रेसमाथि नै छानबिन गर्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले सरकारमा हुँदा किन अनुसन्धान गरिएन भन्दै काङ्ग्रेसको नियतमाथि अनुसन्धान गर्न समिति बनाउनु पर्ने बताएका हुन्। काङ्ग्रेसले सरकारबाट बाहिरिने बित्तिकै प्रतिशोध साधेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी निर्माणमा एकजुट भएर लाग्नुपर्ने अवस्था आएको बताएका छन्। नेपाली काङ्ग्रेस रूपन्देही कार्य समितिले बुधबार आयोजना गरेको एक कार्यक्रममा उनले पार्टीका नेता तथा कार्यकर्तालाई पार्टीको हितमा एकजुट भई लाग्न आग्रह गरेका हुन्। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थराज खनियासहित 7 पूर्व पदाधिकारीलाई विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित चिकित्सा शिक्षा जाँचबुझ आयोगले कारबाही गर्न सिफारिस गरेको छ। त्रिवी विद्या परिषदको 2069 असोज 11 गते मेडिकल कलेज सम्बन्धमा वर्तमान परिस्थितिमा नयाँ कार्यक्रम र थप कलेजलाई सम्बन्धन दिन नसकिने भनी विधिवत गरेको निर्णयलाई उचित र पर्याप्त कारणबिना उल्लङ्घन गरेको भन्दै आयोगले यी पदाधिकारीहरूलाई कारबाही सिफारिस गरेको हो। अर्थमन्त्री वर्षमान पुन अनन्तले सरकारले निजी क्षेत्रलाई त्रसित नबनाई सहजीकरण गर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको बुधबार आयोजित अन्तर्क्रिया कार्यक्रममा मन्त्री पुनले मन्त्रीमण्डल पुनर्गठनपछि उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र आफूलाई सँगै राखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रलाई आकरण तर्साउने खालका प्रचारमुखी काममा नलाग्न निर्देशन दिएको बताएका हुन्। 16औं योजनाका लागि राष्ट्रिय योजना आयोगले सत्ता साझेदार दलहरूसँग छलफल गरेको छ। बुधबार प्रधानमन्त्री तथा आयोगका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा आयोगले दलका प्रमुख एवं प्रतिनिधिहरूसँग छलफल गरेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको अन्तर्क्रिया कार्यक्रममा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा एमाले, जनता समाजवादी पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख एवं प्रतिनिधि नेताहरूको सहभागिता रहेको थियो। सर्वोच्च अदालतको विवाद आदेशबाट निलम्बन फुका भएका काङ्ग्रेस सांसद टेकबहादुर गुरुङले संसद बैठकमा सहभागिता जनाउन र सेवा सुविधा सुचारू गर्न माग गर्दै निवेदन दिएका छन्। गुरुङले बुधबार संसद सचिवालयमा आफूलाई सर्वोच्चले निलम्बन फुकुवा गरेकाले बैठकमा भाग लिन दिन र सेवा सुविधा माग गरेका हुन्। विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएका अवस्थामा 2079 मङ्सिर 4 को चुनावमा मनाङबाट निर्वाचित भए पनि उनी स्वत निलम्बनमा परेका थिए। इस्लाम धर्मावलम्बीको पर्व ईद उल फित्र ईद भोलि मनाइँदैछ। सरकारले पनि ईदको अवसरमा भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारले हरेक वर्षको ईद उल फित्र ईदका अवसरमा सार्वजनिक बिदा दिँदै आएको छ। यस वर्ष बुधबार आकाशमा चन्द्रमा नदेखिएका कारण ईदको अन्तिम दिन बिहिबार सार्नु परेको मुस्लिम धर्मावलम्बीको भनाइ छ। मुस्लिम समुदायमा ईदको अन्तिम दिन बिहानै उठेर नुहाई धुवाई गरी मस्जिदमा नमाज पढेर धार्मिक मनोभाव आदान प्रदान गर्ने परम्परा रहेको छ। र रोजगार अनुमति प्रणाली इपिएस शाखाले कोरियन भाषा परीक्षाको नतिजा सार्वजनिक गरेको छ। पहिलो चरणको नतिजा सार्वजनिक हुँदा 6321 जना उत्तीर्ण भएका छन्। पहिलो चरणको परीक्षामा पास भएकाहरूको दोस्रो चरणको परीक्षा 2081 वैशाख 9 गतेदेखि 15 गतेसम्म हुनेछ। इपिएसतर्फ उत्पादन क्षेत्रको दोस्रो चरणको परीक्षा पनि वैशाखमा सुरु हुनेछ, जसमा 87,937 जना सहभागी हुनेछन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।